निर्वाचनमा 12 क्षेत्र नम्बर 2 मा उपेन्द्र यादव, कुशवाहा र गेवालीबीच त्रिपक्षीय प्रतिस्पर्धा, कसले मार्ला बाजी, यसबारे सम्पूर्ण जानकारी। चितवन 2 मा मेरो कोही प्रतिस्पर्धी छैन, जितनारायण श्रेष्ठ। मुख्यमन्त्री नियुक्ति भएको 2 महिना पुग्ने लाग्दा पनि सुदूरपश्चिम सरकारले पाएन पूर्णता। राहदानी दुरुपयोगमा रवि लामिछानेलाई मुद्दा चलाउनु पर्ने माग राखी सर्वोच्चमा रिट दर्ता। एसी परीक्षा छोरालाई झ्यालबाट चिर्दिन खोज्ने बाबु प्रहरीको नियन्त्रणमा, मिटर ब्याजको आरोपमा जनमत पार्टीका केन्द्रीय सदस्य पक्राउ। लुम्बिनी प्रदेशसभा बैठक अल्पमतमा रहेका मुख्यमन्त्री गिरीलाई राजीनामा दिन दबाब दिने काङ्ग्रेस माओवादीको तयारी। रासोपाका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्चमा रिट दर्ता, के आउला निष्कर्ष? भावी पुस्ताको भविष्य सुरक्षित गर्न मेरो उम्मेदवारी परेको हो, रवि लामिछाने। कसैको जीवन बचाउन आफूले सक्ने शरीरका सबै अङ्ग दान गर्न सक्नुपर्छ, माधव कुमार नेपालको भनाई। तनहुँ 1 उपनिर्वाचन र्यालीसहित मनोनयन दर्ता गर्न जाँदै सर्वेन्द्र खनाल। नेकपा यसको प्रमुख सचेतकमा मेटमणि चौधरी नियुक्त। प्रचण्ड सरकारको 100 दिन 7 पटकमा 34 जना मन्त्रीको शपथ, सरकार अझै अपूर्ण। चितवनमा जगन्नाथको अर्को विद्रोह, नेपाली काङ्ग्रेसले हात बाँधेको भन्दै रासोपालाई सघाउने घोषणा। स्वर्णिम वाग्लेलाई गोविन्द भट्टराईले भने पाहुना डोली खाने सुविधा छ, राम्रो बास दिएर विदा गरिदिनेछौँ। र चितवन क्षेत्रमा 2बाट उम्मेद्वार दर्ता गराएका रवि लामिछानेको यस्तो घोषणा। आगामी 5 वर्षपछिको निर्वाचनपछि बहुमतको सरकार हामीले बनाउँछौँ। नेपाली काङ्ग्रेसभित्र खैराबैला स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेस छोडेको एक हप्ता नहुँदै गगन थापा र विश्व प्रकाश शर्मा पनि रासोपामा प्रवेश गर्ने तयारी भएको दुर्गा प्रसाईको दावी। झापाको सुरुङ्गा खानेपानीमा नेकपा एमाले, काङ्ग्रेस, माओवादी र राप्रपाको गठबन्धनलाई रासोपा एक्लैले हरायो। महासंघमा बढ्यो चुनावी सरगर्मी। सोमबार टिम घोषणा गर्दै उमेश लाल श्रेष्ठ। छुवाछुतको घटनाबारे राष्ट्रिय दलित आयोगको चासो। धनगढीको विद्यार्थी कुटपिटमा संलग्न 12 जना प्रहरीको नियन्त्रणमा। धनगढीमा एसी दिएर घर फर्किरहेका 4 विद्यार्थीमाथि निर्घात रूपमा कुटपिट। मेयरको एसी दिदी गरेका ज्वाइँ प्रहरीको नियन्त्रणमा। भन्सारका पूर्व नासु रघुनाथ घिमिरे विरुद्ध 2.25 करोड भ्रष्टाचारको मुद्दा, 15,000 घुससहित 12 मालपोतका 2 कर्मचारी पक्राउ। राहदानी क्लिनचिट पर्कर रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। उपनिर्वाचनमा काङ्ग्रेसबाट महामन्त्री दय थापा र शर्मा चुनावी कमान्डर। हवाई क्षेत्रका समस्याको दिगो समाधान गरिनुपर्छ, सांसद प्रदीप पौडेल। र मिटर ब्याज पीडितलाई न्याय दिलाउने उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठको प्रतिबद्धता, संघीयता कमजोर पार्ने कुनै गतिविधि गर्न दिने छैनौँ। सरकारको सकारात्मक घोषणाको पर्खाइमा लाजेहाङको परिवार। कान्छी सांसदको प्रश्न, प्रधानमन्त्री र सभामुखको कुर्सी कुन देशबाट आएको हो, जवाब चाहियो। सत्ता जाने डरले कालापानी लिपुलेकबारे बोल्न नसकेको राप्रपाको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले समर्थकहरू सहित 12-2 मा उम्मेदवारी दर्ता गरेका छन्। 10 वैशाखमा हुने उपनिर्वाचनका लागि उनले कलैया स्थित जिल्ला समन्वय समितिको कार्यालयमा स्थापना गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पुगेर मनोनयन दर्ता गरेका हुन्। मनोनयन दर्ताका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय प्रवेश गर्नु अघि उनले सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै बाराको जनताले बोलाएपछि उनीहरूको सम्मान स्वरूप चुनाव लड्न आएको बताएका छन्। जनता अझै हुन्छ, जनता सबैभन्दा माथि हुन्छ, जनतामा उत्साह उमङ्ग छाएको छ। यादव गत मङ्सिरको चुनावमा सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग ठूलो मत परिणामले पराजित भएका थिए। यो क्षेत्रमा एमालेबाट पुरुषोत्तम पौडेल, जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा र रासोपाबाट रमेश खरेलको पनि प्रतिस्पर्धा रहेको छ।
दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार मिटर ब्याजको आरोपमा जनमत पार्टीका केन्द्रीय सदस्य सुरेन्द्र कुमार शर्मा सुरेन्द्र मधेसी सप्तरीबाट पक्राउ परेका छन्। सोमबार बिहान इलाका प्रहरी कल्याणपुरको टोलीले उनलाई राजविराजबाट पक्राउ गरेको हो। आपराधिक विश्वासघात तथा ठगी मुद्दामा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी नरेश कुमार सिंहले जानकारी दिएका छन्। मिटर ब्याज पीडितहरूले 11 दिन पैदल हिँडेर काठमाडौँमा न्याय माग्न सङ्घर्ष गरिरहेकै बेला सप्तरीबाट शर्मालाई पक्राउ गरेको छ। गत शनिबार मात्र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको संयोजकत्वमा मिटर ब्याज पीडितहरूले 5 बुँदे सहमति गरेका थिए। 5 बुँदे सहमति गरेको सरकारले मिटर ब्याजीलाई कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाएको थियो। दर्शक महानुभाव, त्यसगरी पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन गरिने भएपछि सुनसरी सदरमुकाममा इनरुवामा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी सहितले अहिले गरिरहेको नागरिक अभिनन्दनका क्रममा तनाव हुने भएपछि सुरक्षा व्यवस्था कडा बनाइएको छ। सुनसरीका सहायक प्रमुख जिल्ला अधिकारी माधव प्रसाद ढुङ्गानाले सदरमुकाम क्षेत्रको सुरक्षा कडा बनाइएको जानकारी दिएका हुन्। कार्यक्रम छ भन्ने सुनेका छौँ, हाम्रो जिम्मेवारी हरेक नागरिकको सुरक्षा हो। उनले भने कार्यक्रम हुने जानकारी आएको छ, कार्यक्रम रोकेको भन्ने होइन। राजावादी नेताहरू केशवबहादुर विष्ट र सिनेट श्रेष्ठ लगायतको नेतृत्वमा सोमबार एक कार्यक्रमबीच पूर्व राजा ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन गर्न लागि हो। कार्यक्रम आयोजकहरूले जिल्ला प्रशासन कार्यालय सुनसरीमा अनुमति पनि मागेका छन्। स्थानीय प्रशासनले यसबारे केन्द्र सरकारसँग कुरा गरेको थियो, तर केन्द्रको सरकारले पूर्व राजाको अभिनन्दन कार्यक्रमलाई अनुमति नदिएको हो। यसअघि आइतबार साँझ ज्ञानेन्द्र शाहको नागरिक अभिनन्दन कार्यक्रमको ब्यानरमा श्री 5 सरकार लेखेको ब्यानर स्थानीय प्रशासनले प्रहरी लगाएर हटाइदिएको थियो। सादा पोसाकमा खटिएका प्रहरीले राजा र श्री 5 लेखिएका ब्यानरहरू अभिनन्दनका लागि बनाइएका गेटबाट हटाइदिएपछि आयोजक टिमहरू आक्रोशित भएको छ। ब्यानर हटाएपछि आयोजक मध्ये एकजना राप्रपा नेता रामु पोखरेलका अनुसार स्वागत गेट लगायतका स्थानमा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार लेखिएकाले उक्त ब्यानर हटाइएको बताएका छन्। यसैबीच कोशी प्रदेश विरुद्धको आन्दोलन चर्किरहेकोले प्रशासनले पूर्व राजालाई हिँडेर नागरिकसँग संवाद गर्न पनि रोक लगाएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अमेरिकी नागरिक रहेकै अवस्थामा नेपाली राहदानी लिएको विषयमा दायर भएको रिट सर्वोच्च अदालतमा दर्ता भएको हो। रिटको पेशी मंगलबारका लागि तय भएको छ। अमेरिकी नागरिक रहेको अवस्थामा नेपालको राहदानी लिएको भन्दै नेपाली नागरिकको तर्फबाट युवराज सफल आइतबार सर्वोच्च अदालत पुगेका थिए। उनले रिटमा विपक्षीका नाममा अन्तरिम आदेश माग गरेका छन्। दायर गरिएको रिटमा भनिएको छ, नागरिकता ऐन 2063 को दफा 11 र नागरिकता नियमावली 2063 को नियम 11 बमोजिमको प्रक्रिया पूरा गरी निस्सा पेश गरी रवि लामिछानेले नेपाली नागरिकता पुनर्प्राप्त गरेका हुन् होइनन् यकिन गर्न सोसँग सम्बन्धित सम्पूर्ण दस्तावेजहरू मिति तोकी विपक्षीहरूबाट पेश गर्न लगाई दोहोरो छलफल नभएसम्म सर्वोच्च अदालतको मिति 2079 माघ 13 को निर्णय प्रतिकूल हुने गरी कुनै पनि कार्य नगर्नु, नगराउनु र निज लामिछानेलाई नेपाली नागरिकको रूपमा राजनीतिक अधिकार प्रयोग गर्न नदिनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम निर्वाचन आयोग लगायतका विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गरी पाऊँ। यसअघि नागरिकता प्रकरणमा सर्वोच्च अदालतले दोषी ठहर गरेपछि लामिछानेको सांसद पद एक मिनेटमै च्वाइट भएको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भावी पुस्ताको भविष्य सुरक्षित गर्नका लागि आफूले उम्मेदवारी दिएको बताएका छन्। चितवन 2मा उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएसँगै उनले यस्तो बताएका हुन्। आज सोमबार सभापति लामिछाने समर्थक सहित चितवनको निर्वाचन क्षेत्र नम्बर 2 स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर वैशाख 10 गते हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गराएका हुन्। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उम्मेद्वार लामिछानेले आफ्नो उम्मेदवारी भावी पुस्ताको भविष्य सुरक्षित गर्न, राजनीतिमा शुद्धता ल्याउन, नेपालमा नै रोजगारी सिर्जना गर्न रहेको दावी गरेका छन्। उनले आफूले यसपटक पनि जित्ने पूर्ण विश्वास रहेको भन्दै अन्तिमसम्म नतिजा कुर्नुपर्ने बताएका छन्। तपाईको कारणले दोस्रो पटक राज्यलाई निर्वाचन गराउँदा आर्थिक भार पर्याउने भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले भने आफ्नो भागमा पर्ने भार अरू पनि लिन तयार रहेको बताएका छन्। सभापति लामिछाने गत मङ्सिर 4 गते भएको संसदीय निर्वाचनमा चितवन क्षेत्रमा 2बाट नै विजयी बनेका थिए। दर्शक महानुभाव, त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अरूको जीवन बचाउन आफूले गर्न सक्ने सबै कुरा दान गर्ने मानिसको खाँचो रहेको बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा युवा संघ नेपाल केन्द्रीय निर्वाचन आयोगले स्टालिन जयन्तीको अवसरमा आयोजना गरेको रक्तदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मानव जातिको लागि रगतको आवश्यकता महत्त्वपूर्ण रहने पनि स्पष्ट पारेका छन्। अरू कसैको जीवन बचाउनका लागि आफूले सक्ने शरीरका सबै अङ्गहरू दान गर्न सक्नुपर्ने नेपालको भनाइ छ। मानव जीवनको लागि रगत अत्यन्त आवश्यक छ। रगत दान मानिसको प्राण जोगाउने माध्यम हो। नेपालले भने रगत दिएर अरूको ज्यान बच्न सक्छ, आयु लम्बिन सक्छ, शरीरका कुनै पनि अङ्गहरू दान गर्न तयार छु भन्ने मानिसको खाँचो छ। दर्शक महानुभाव, त्यसैगरी काङ्ग्रेसभित्र किचोलोका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सातौं पटक मन्त्री परिषद विस्तार गर्दा पनि पूर्णता दिन सकेका छैनन्। उनको काँधमा अझै 6वटा मन्त्रालयको जिम्मेवारी छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीको इतर पक्षीय खेमालाई 22% भन्दा बढी हिस्सा दिन नचाहेपछि त्यसको असर सरकारमा समेत परेको छ। नेपाली काङ्ग्रेसले 25 सदस्यीय मन्त्री परिषदमा एक राज्य मन्त्री सहित 8 मन्त्रालय पाएको छ, जसमा देउवा पार्टीको इतर पक्षीय खेमालाई 2 मन्त्रालय भन्दा बढी नदिने ढिपीमा छन्। इतर पक्षको नेतृत्व गरेका नेता शेखर कोइराला र महामन्त्री गगन थापा समूह भने कम्तीमा 33% अर्थात् 3 मन्त्रालयको अडानबाट पछाडि हटेको छैन। राष्ट्रपति निर्वाचनदेखि सत्ता समीकरण बदल्ने घटनासम्म एक ढिक्का देखिएको काङ्ग्रेसभित्र मन्त्री परिषद विस्तारसँगै सुरु भएको विवाद प्रधानमन्त्री दाहालका लागि पनि सुखद बनेको छैन। नेपाली काङ्ग्रेसभित्रको किचलो मिलाउन नसक्दा भविष्यमा सरकारका कतिपय निर्णय प्रक्रियामा स्वामित्व नलिने र सत्ता घटकबाटै सरकारको आलोचना हुने अवस्था आउने देखिएको छ। त्यसैले नेपाली काङ्ग्रेसमा एकमत भइदिए हुन्थ्यो भन्ने त हुने नै भयो। दाहाल निकट माओवादीका एक नेता भन्छन्, काङ्ग्रेस सभापतिले चाँडै विवाद मिलाएर नाम पठाइदिए सरकारलाई काम गर्न सहज हुन्थ्यो भन्ने प्रधानमन्त्री प्रचण्डको चाहना छ। काङ्ग्रेसका संसदीय दलका प्रमुख सचेतक रमेश लेखकले आन्तरिक विवाद मिलाउन गृहकार्य भइरहेको बताएका छन् भने अहिले सानेपामा बैठक जारी छ। पार्टीको बैठकबाट मन्त्री कसलाई बनाउने भन्ने बारे पनि छलफल हुनेछ भने शेखर कोइराला पक्षलाई सकभर 2वटा मन्त्रालयमा मात्रै रुचाउने देउवाको तयारी छ भने शेखर कोइराला पक्ष भने 3 मन्त्रालय नछाड्ने अडानमा देखिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध दोहोरो राहदानी लिएको विषयमा मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा फेरि रिट दर्ता भएको छ। हिजो आइतबार युवराज पौडेल सफलले सभापति लामिछानेको राहदानी प्रकरणमा महान्यायाधीश वक्ताको कार्यालय विरुद्ध सर्वोच्चमा रिट दायर गरेका हुन्। उनलाई राहदानी दुरुपयोग मुद्दामा महान्यायाधीश वक्ताको कार्यालयले उन्मुक्ति दिएको थियो। महान्यायाधीश वक्ता दिनामणि पोखरेलले मुद्दा नचलाउने निर्णय गरिसके पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछानेले दोहोरो राहदानी लिएको भन्ने आरोपबाट क्लिन चिट पाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने सन्दर्भमा लामिछानेलाई उन्मुक्ति दिएको थियो। उनी विरुद्धको आरोप पुष्टि हुन नसक्ने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको थियो। कुनै पनि फौजदारी कसुरमा प्रहरीले अनुसन्धान गरी पेश गरेको प्रतिवेदनमाथि जिल्ला सरकारी वकिलको कार्यालयले निर्णय गर्नुपर्ने हुन्छ। त्यसअनुसार जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गरेको निर्णय उच्च सरकारी वकिलको कार्यालय हुँदै महान्यायाधिवक्ता कार्यालय पुगेको थियो। अमेरिकी राहदानी हुँदाहुँदै पनि नेपाली नागरिकता प्रयोग गरी राहदानी बनाएको पुष्टि भएपछि राहदानी ऐन अन्तर्गत कारबाही हुन सक्ने अवस्था बनेको थियो। सर्वोच्च अदालतले गत माघ 3 मा उनको नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै सो नागरिकता प्रयोगबाट प्राप्त सबै पद गुम्ने फैसला गरिदिएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। मनोनयन दर्ताका लागि सम्बन्धित क्षेत्रमा सञ्चालनमा आएका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय तोकिएको छ। निर्वाचन आयोगले निर्वाचनमा उम्मेद्वारको मनोनयन पत्र पेश गर्न जाँदा उम्मेद्वार, प्रस्तावक र समर्थक सहित बढीमा 25 जना भन्दा बढीको जुलुस लिएर जान नपाइने जनाएको छ। उम्मेद्वारको मनोनयन पत्र पेश गर्न जाँदा बाजा गाजा, झाँक्री तथा निर्वाचन आचार संहिता 2079 विपरीतका ब्यानर, चिन्ह र झण्डासहित जान नहुने निर्वाचन आयोगको भनाइ छ। यसैगरी उम्मेद्वारको मनोनयनको समयमा उम्मेद्वारको पहिचान झल्किने लोगो, टीका, चिन्ह, टी-सर्ट, ज्याकेट, कमिज, ब्याज, मास्क, लकेट, झोला, टोपी, गम्छा, ब्यानर, प्लेकार्ड प्रयोग गर्न पनि नपाइने भएको छ। निर्वाचन आयोगले तय गरेको कार्यक्रम अनुसार निर्वाचनमा भाग लिन दर्ता भएका राजनीतिक दलका तर्फबाट र स्वतन्त्र उम्मेद्वारले सम्बन्धित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्नुपर्नेछ। गत मङ्सिर 4 गतेको निर्वाचनमा निर्वाचित रवि लामिछाने नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएपछि चितवन क्षेत्र नम्बर 2 राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि तनहुँ क्षेत्र नम्बर 1 र उपराष्ट्रपतिमा रामसहाय प्रसाद यादव निर्वाचित भएपछि 12 निर्वाचन क्षेत्रमा 2 का लागि उपनिर्वाचन हुन लागेको हो। तनहुँ 1मा हुन लागेको उपनिर्वाचनमा उम्मेद्वार दर्तालाई व्यवस्थित बनाउनका लागि राजनीतिक दललाई छुट्टा छुट्टै समय तोकिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले जिल्लाका विभिन्न राजनीतिक तथा सरकारवालासँग छलफल गरी उम्मेदवारी दर्ता गर्न आउँदा सबै दललाई समय तोकिएको सहायक निर्वाचन अधिकृत मिनबहादुर कुँवरले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। दाङका एक युवकको जापानमा मृत्यु भएको छ। तुलसीपुर उपमहानगरपालिका सिस्नेरे निवासी 22 वर्षीय खिमबहादुर बुढाको मृत्यु भएको हो। जापानको ओकिनावामा पढ्दै आएका खिम शनिबार राति 11:30 बजे कोठामा मृत अवस्थामा फेला परेका थिए। आइतबार बिहान मात्र परिवारले उनको मृत्युको खबर थाहा पाएको हो। 19 अगस्त शुक्रबार मात्रै कुराकानी भएको बुबा कडबहादुर बुढाले जानकारी दिए। उनका अनुसार अघिल्लो वर्षको चैत्रमा खिम अध्ययनको सिलसिलामा जापान गएका हुन्। खिमका बुबा कडबहादुर तुलसीपुर उपमहानगरपालिका 3 का ओडा सदस्य हुन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले मौसमी रुगाखोकी लाग्दा जथाभावी रूपमा एन्टिबायोटिक प्रयोग नगर्न सुझाव दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो आइतबार सूचना निकालेर मौसमी रुगाखोकीमा जथाभावी एन्टिबायोटिक प्रयोग नगर्न आग्रह गरेको हो। मौसमी फ्लूबाट बस्न, फ्लू लागेका व्यक्तिबाट टाढै बस्न र अरूलाई सुरक्षित राख्न घरमै बस्न मन्त्रालयको आग्रह रहेको छ। यस्तै घरमा कसैलाई फ्लू लागे वा रुगाखोकी लागे सबैले मास्क लगाउन, खोक्दा हाच्छिउ गर्दा नाक मुख छोप्न, बेला बेलामा साबुन पानीले हात धुन, हातले आँखा नाक वा मुख नछुन समेत आग्रह गरेको छ। तातो पानी पिउने, बाफ लिने जस्ता घरेलु उपचार विधि अपनाउन आग्रह गरेको छ। प्रशस्त मात्रामा तातो पानी र झोलिलो खानेकुरा खाऊ मन्त्रालयको भनाइ छ। गाह्रो भए स्वास्थ्यकर्मीसँग परामर्श लिन र सम्भव भएसम्म फ्लू विरुद्धको खोप लगाउन मन्त्रालयले सुझाव दिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा एसी दिएर घर फर्किरहेका 4 जना विद्यार्थीमाथि भएको कुटपिटमा संलग्न 12 जना स्थानीय युवालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूको पहिचान भइरहेको बताइएको छ। धनगढी उपमहानगरपालिका 19 को फुलबारी माध्यमिक विद्यालयमा एसी दिएर घर फर्किरहेका फुलबारीकै रमेश भण्डारी, जीवन भण्डारी, किरिस मगर र सागर भण्डारीमाथि गम्भीर कुटपिट भएको थियो। कुटपिटबाट धनगढी उपमहानगरपालिका 14 बस्ने 4 जना विद्यार्थीमाथि कुटपिट भएको जानकारी पाएपछि प्रहरीले संलग्नको खोजी थालेको थियो। जिल्ला प्रहरी कार्यालय स्रोतले विद्यार्थीहरूमाथि कुटपिटमा संलग्न फुलबारीकै युवाहरू पक्राउ गरिएको र छानबिन सुरु गरेको बताएको छ। कुटपिटबाट 4 जनाको टाउकोमा चोट लागेको छ भने उनीहरूको धनगढी स्थित सिटी अस्पतालमा उपचार भइराखेको छ। उनीहरूमाथि कुटपिट गरिनुको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले 2 जना महामन्त्रीलाई उपनिर्वाचनमा खटाएको छ। हिजो आइतबार बसेको केन्द्रीय कार्य समितिको बैठकले वैशाख 10 गते हुने उपनिर्वाचनका लागि दुईवटा क्षेत्रमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई खटाउने निर्णय गरेको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिए। नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाका 3वटा क्षेत्रमध्ये तनहुँ 1 र चितवन 2मा उम्मेद्वार खडा गरेको छ। काङ्ग्रेसले तनहुँ 1मा गोविन्द भट्टराई र चितवन 2मा जितनारायण श्रेष्ठलाई उम्मेद्वार बनाएको हो। काङ्ग्रेसले तनहुँ 1मा महामन्त्री थापाले र चितवन 2मा अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई चुनावी कमान्डर बनाएर खटाएको छ। तनहुँ 1मा नेपाली काङ्ग्रेसबाट भट्टराई, नेकपा एमालेबाट सर्वेन्द्र खनाल, रासोपाबाट स्वर्णिम वाग्ले उम्मेद्वार छन्। चितवन 2मा काङ्ग्रेसका श्रेष्ठ, रासोपाका सभापति रवि लामिछाने र नेकपा एमालेका रामप्रसाद नेउपाने उम्मेद्वार छन्। त्यस्तै 12 2मा सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार छन् भने नेपाली काङ्ग्रेसले उम्मेद्वार यादवलाई सघाउने औपचारिक निर्णय गरेको छ। रासोपाबाट रमेश खरेल र जनमत पार्टीबाट शिवचन्द्र कुशवाहा उम्मेद्वार रहेका छन्। यस क्षेत्रमा एमाले उम्मेद्वार टुङ्गो लगाएको छैन। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले आफूहरू देशको सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको रूपमा उदाउने ठोकुवा गरेका छन्। पत्रकारको प्रश्नमा रवि लामिछानेले रासोपा चाँडै नै सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टीको रूपमा उदाउने बताएका हुन्। रासोपा देशको सबैभन्दा ठूलो र लोकतान्त्रिक पार्टी भएर चाँडै नै खडा हुनेछ, यो संकेतको जनाउ घन्टी मात्रै हो। सभापति लामिछानेले डाक्टर स्वर्णिम वाग्ले र रमेश खरेललाई यो उपनिर्वाचनमा कुनै पनि हालतमा हार्ने छुट नभएको बताएका छन्। यो उपचुनावमा तपाईहरूलाई मुलुकका लागि हार्ने छुट छैन। स्वर्णिम वाग्ले र रमेश खरेललाई हराउने परिकल्पना देशले गर्न सक्दैन। राजनीतिक स्वार्थका रोटी सेक्न आउनु भएको होइन। आफूले दुई तिहाईको बहुमतको दिन कल्पना गरिरहेको पनि लामिछानेले बताएका छन्। म त्यो दिनको परिकल्पना गरिरहेको छु जति बेला हामीले 2/3 बहुमतको सरकार बनाउनेछौँ। हामीले नेतृत्व गरेको सरकारमा तपाईहरू जस्ता विज्ञहरूले मन्त्रालयहरू हाँक्नुहुनेछ, जहाँ बिचौलिया र घुसखोरहरूको अन्त्य हुनेछ, देशले राम्रो नीति बनाउनेछ, आउँदै गरेका छोराछोरीको भविष्य सुनिश्चित हुनेछ। त्यो दिनको सपना देखिरहेको छु। यो सपना मैले सुतेर देखिरहेको छैन, आँखा खोलेर तपाईहरूलाई साँची राखेर देखेको सपना हो, रवि लामिछानेले छातीमा हात राख्दै भनेका छन्।